अध्यादेश भन्ने बित्तिकै त्यसको कन्टेन्टलाई नहेरेर अध्यादेश हो त्यसैले विरोध गरिहालौँ, संविधान विपरीत भन्ने हो भने संविधानमा अध्यादेश सम्बन्धी व्यवस्था छ। त्यसैले संविधान भित्रबाट सरकारले ल्याउँदै गर्दाखेरि त्यो कन्टेन्ट ठिक आएको छ, सरकारमा नभए पनि विपक्षमा भए पनि समर्थन गरिन्छ। यदि कन्टेन्ट गलत छ भने सरकारमा हुँदा पनि विरोध गरिन्छ।
6 दिन पछाडि संसद बोलाउनु छ र 6 दिन अगाडि अध्यादेश, यो के विधि हो? संसद के का लागि बनाउनु? 35 वर्ष तपाईँहरूकै राज थियो, 12वटा सरकार त तपाईँहरूले चलाउनु भयो। यो बीचमा नडुबेको देश यो 6 दिनमा डुबो।
पार्लियामेन्टमा मेजोरिटी भएको, आनन्दको मेजोरिटी भएको सरकारले 6 दिनमा संसद खुल्छ, संसद खुलेको भोलिपल्ट यो 7औं दिनमा 8औं दिनमा यो कानुन बन्छ भन्ने भएको भए मूर्ख हो त्यो। उसलाई के कुरामा कन्फिडेन्स भयो भने मैले अध्यादेश ल्याएँ भने चाहिँ यो 60 दिनभित्रमा कानुन बन्छ, मैले अध्यादेश ल्याइनँ भने चाहिँ 6 वर्षमा नबन्न सक्छ।
अध्यादेशको विषयमा हिजो गरिएको विरोध अथवा त्यो गलत हो भनिएको त्यसको कन्टेन्ट, त्यसको उद्देश्य हेरेर हो। सिङ्गो अध्यादेशको मात्र कुरा गरिएको छैन। हामीले ल्याउने अध्यादेशले कसैको पार्टी फुटाउने अभिप्राय राखेको छ कि छैन, हामीले ल्याएको अध्यादेशले आम नागरिकलाई दुःख दिने कुरा छ कि छैन, हामीले ल्याएको अध्यादेशले अर्कालाई फसाउने, आफ्नालाई बचाउने, सरकारी जग्गा जमिन हडप्ने बेच्ने त्यस्तो गलत मनसायले ल्याएको अध्यादेश हो भने अध्यादेश त्यस्तो मनसायले ल्याउनु हुँदैन भन्ने कुरामा हामी पनि खुलेर कुरा गर्न सक्छौँ। हामी त्यस्तो धृष्टता गर्दैनौँ। असाधारण कुनै परिस्थिति आयो भने बेग्लै कुरा हो राजनीतिमा।
अहिले चाहिँ एउटा अध्यादेशको सिलसिला सुरु भएको छ। सामान्यतया अध्यादेश ल्याउन सकिने हाम्रो संवैधानिक कानुनी व्यवस्था छ। सरकारले अध्यादेश ल्याउन पाउँछ, सक्छ, तर कस्तो बेलामा, कुन समयमा, कुन औचित्यका निम्ति भन्ने कुरा हुन्छ। जब सबै सुविधाजनक बहुमत छ र संसदको बैठक बस्ने त्यो समयको नजिक छ भने त्यस्तो अवस्थामा स्वाभाविक रूपमा अध्यादेशको बाटो होइन, सदनको बाटो, संसदबाट कानुन निर्माण गर्ने यो बाटो हिँड्नु उचित हुन्छ भन्ने मलाई लाग्छ।
नमस्कार। सरकारले दुईटा अध्यादेश लिएर आएको थियो। दुईटा अध्यादेश पास नहुँदै राष्ट्रपतिले प्रमाणीकरण नगर्दै फेरि छवटा अध्यादेश लिएर आएको छ। झन्डै आधा दर्जन अध्यादेश लिएर आएको छ। ती अध्यादेशमा एउटा अध्यादेशले मात्र 1200 भन्दा बढी राजनीतिक नियुक्तिहरू एकैचोटि चकनाचुर हुँदैछन्, यसरी खारेज हुँदैछन्। सरकारले त्यसमा सार्वजनिक पदाधिकारीको लाई पदमुक्त सम्बन्धमा विशेष व्यवस्था गर्न गरेको अध्यादेशमा को को हुँदैछ भन्दा करिब करिब 45 जना जति सार्वजनिक संस्थानका प्रमुखदेखि लिएर अरू नियुक्तिहरू छन्। भूमि व्यवस्था अन्तर्गत 300 भन्दा बढी राजनीतिक नियुक्तिहरू छन्। पर्यटन मन्त्रालय अन्तर्गत 175 भन्दा बढी राजनीतिक नियुक्ति छन् र कानुन मन्त्रालयमा 100 भन्दा बढी राजनीतिक नियुक्तिहरू छन्। यसै गरी तपाईँको प्रत्येक मन्त्रालयमा र विभिन्न गरी 1200 भन्दा बढी राजनीतिक नियुक्तिहरू एकैचोटि खारेज हुँदैछन्, होइन? र यो सम्बन्धमा सरकारले अध्यादेश किन लिएर आयो भन्दा एक थरी भन्छन् अब कानुन बनाउन सरकारले ऐन बनाउन समय लाग्छ, किनभने सबभन्दा पहिला टेबल गर्नु पर्यो, टेबल गरेपछि त्यहाँ छलफल हुनु पर्यो, समितिमा पठाउनु पर्यो, समितिमा छलफल हुनु पर्यो, त्यहाँ मतदान हुनु पर्यो, फेरि प्रतिनिधि सभामा फर्केर आउनु पर्यो, आएपछि पास हुनु पर्यो, पास भएपछि राष्ट्रिय सभा जानु पर्यो, राष्ट्रिय सभामा छलफल हुनु पर्यो, फेरि त्यहाँको समितिमा पठाउनु पर्यो, समितिमा छलफल हुनु पर्यो, छलफलबाट फेरि पास गर्ने फेल गर्ने कि संशोधन गर्ने कि त्यो विषयमा हुनु पर्यो। संशोधन भएर आएपछि फेरि प्रतिनिधि सभामा आउँछ र प्रतिनिधि सभाले तपाईँको पास गर्ने फेल गर्ने त्यहाँको संशोधन ग्रहण गर्ने हो कि नगर्ने हो त्यो सम्बन्धी व्यवस्था छ। त्यो व्यवस्था भएर राष्ट्रपतिकोमा प्रमाणीकरण गर्न पठाएपछि राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐन बन्छ। यसो लागि त 5-7 महिनाको प्रोसेस लाग्छ। त्यो प्रोसेसभन्दा छिटोभन्दा छिटो काम हुन्छ भनेर यसरी अध्यादेश लिएर आएको भनेर सरकार पक्षले भनिरहेको छ, होइन? प्रतिपक्षले चाहिँ होइन, यो अध्यादेश हुँदैन, सदनबाटै तपाईँको कानुन बनाउनुपर्छ, सार्वभौम जनताले प्रतिनिधिहरू पठाएपछि नयाँ संसदले नै कानुन बनाएर आउनुपर्छ, यसरी सरकारले अध्यादेश गर्नु पर्दैन, राष्ट्रपतिले कुनै पनि हालतमा यो अध्यादेश स्वीकृति नगरिकन फिर्ता गरेर र सदनको अधिवेशन आह्वान तुरन्त गर्नु पर्यो भनेर हिजो प्रमुख प्रतिपक्षी दलहरू नेपाली काङ्ग्रेस, एमाले र नेकपा सहितको दलहरूको बैठक बसेर राष्ट्रपतिलाई एउटा चिठी पनि लेखेर दिएको अवस्था छ। र यसै सन्दर्भमा प्रधानमन्त्री बालेनका सल्लाहकार असीम शाहले एउटा बिहान स्ट्याटस लेखेर के भन्नुभएको छ भने सरकारले सार्वजनिक सेवा प्रवाह र प्रशासनिक प्रणालीमा रहेका नीतिगत जटिलताहरू हटाउनको लागि 2083 वैशाख 14 गते मन्त्रीपरिषद बैठकबाट यो अध्यादेश सिफारिस भएको छ। त्यो अध्यादेशले चाहिँ अब पहिला नै वर्तमान सरकार गठन भए पछि तुरुन्तै राजीनामा दिनु, यो राजनीतिक नियुक्तिहरूभन्दा अझसम्म राजीनामा दिनु आएको छैन, जसले गर्दा सरकारलाई कार्य सम्पादन गर्न गाह्रो परेको छ। त्यस कारणले गर्दा उहाँहरूलाई पदमुक्त गराउन एउटा हो। अर्को कुरा चाहिँ सुशासन अनुभूति गर्नको लागि र कानुनमा भएका जटिलता अन्त गरेर छिटोभन्दा छिटो काम गरेर जनतालाई त्यो सरकार नयाँ सरकारको अनुभूति दिनको लागि अध्यादेश लिएर आएको हो। यो कुनै पनि हालतमा रोक्नु हुँदैन, पास गर्नुपर्छ भन्ने हिसाबले एउटा स्ट्याटस लेख्नु भएको छ असीम शाह। यसरी तपाईँको विभिन्न कोणबाट चर्चा परिचर्चा भएको छ। अध्यादेश ल्याउनु हुन्छ कि हुन्न, के गर्नुपर्छ, कसरी अध्यादेश तपाईँको यो बारे सरकारले अध्यादेश लिएर आउन पाउँछ होइन। यो कुरा नेकपा एमालेको उपाध्यक्ष विष्णु पौडेलले पनि हिजो एउटा प्रोग्राममा भन्नुभयो, सरकारले अध्यादेश लिएर आउन पाउनुपर्छ, ल्याउन पाउँछ, तर कुन कुन आधारमा ल्याउन पाउँछ भनेर उहाँले पनि भन्नुभएको छ। योभन्दा अगाडि अनि भाइरल भएको छ गगन थापा, नेपाली काङ्ग्रेसका आदरणीय सभापति गगन थापा र विश्वप्रकाश शर्मा, उपाध्यक्ष विश्वप्रकाश शर्माको पुराना क्लिपहरू भाइरल भइरहेको छ होइन। त्यसपछि एकदम के सामाजिक सञ्जालमा असाध्यै सक्रिय हुनुभएका भीम उपाध्यायले चाहिँ यो 1200 जना सरकारका पुरानो सरकारले नियुक्ति गरेका मानिसहरूले नछोड्दा अध्यादेश ल्याउनु परेको, यिनीहरूले करोडौँ हँसुर्छन्, के गर्छन्, अहिले कहाँ कहाँ रोका छन् भनेर होइन, यो अध्यादेश यसरी ल्याउनु परेको भनेर लेखेका छन्। यसरी अध्यादेशको चर्चा परिचर्चा भएको छ। यसै गरी महावीर पुनले अध्यादेशलाई सपोर्ट गर्दै के लेख्नु भएको छ भने सरकारले अध्यादेश ल्याएर भए पनि काम गर्नुपर्छ, को विद्वानहरूले किचिच नगरौँ। मैले धेरै वर्ष अगाडिदेखि नै जनतालाई फाइदा हुने कामहरू गर्न खोज्दा मन्त्रालयको ऐन कानुन छैन भनेर अल्झाउँदा धेरै दुःख पाएको भुक्तभोगी हुँ। जेनजी आन्दोलनपछि शिक्षा मन्त्री हुँदा मैले गर्न खोजेको धेरै कामहरू ऐन कानुन देखाएर नै कर्मचारीहरूले अगाडि बढाउन दिएनन्। साथै मैले ल्याउन खोजेको 3वटा अध्यादेश ल्याउन धेरै प्रयास बावजुद पनि सफल हुन दिएनन्। अनि चुनाव लडेर सांसद भएको हो नि, कुरा बुझ्नुभयो भनेर उनले त्यो एकदम त्यो हालेर के अरे रिसाको ऊ फोटोहरू हालेर अध्यादेशको सम्बन्धमा त्यो कुराहरू भन्नुभएको छ होइन। यसरी अध्यादेशको बारेमा अहिले चाहिँ राष्ट्रपतिले यो अध्यादेश जारी गर्नुहुन्छ कि हुन्न, कुन आधारमा राष्ट्र पहिला पनि कुनै पनि तपाईँको राष्ट्रपति एउटा लाछा मात्र नभएर यो संविधानको अभिभावक पनि हो होइन। राष्ट्रपतिले के रोल गर्नुपर्छ, कसो गर्नुपर्छ, अध्यादेश पास गर्नुहुन्छ कि हुन्न होइन, यो बारेमा तपाईँको धारणा के छ, आफ्नो धारणा राखिदिनु होला। अहिले बिदा हुन्छ, हस्त नमस्कार।